नमस्कार दर्शकवृन्द, डिभाइन नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म बिहानीको समयमा टियु क्रिकेट ग्राउन्डमा हिजोको प्रगति विवरण के भयो र आज के के हुँदैछ भन्ने बारेको जानकारी लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। टियु क्रिकेट ग्राउन्डको ताजा जानकारी दिने क्रममा हामीले यहाँहरूलाई चाहिँ दैनिक बेसिसमा चाहिँ यहाँ भएका कार्य प्रगतिको बारेमा चाहिँ जानकारी गराइरहेका छौँ। यहाँ के कस्ता कामहरू भइरहेका छन्, के कस्ता अवरोधहरू भइरहेका छन् र काम कहिले सम्पन्न हुन्छ भन्ने विषयमा चाहिँ दैनिक रूपमा यहाँहरूलाई हामीले जानकारी गराउँदै आएका छौँ भने आज पनि बिहानीको समयमा त्यही जानकारीको लागि चाहिँ म यहाँहरूमा उपस्थित भइसकेको छु। र मैले अहिले 60,000 स्क्वायर फिटको प्याराफिटको भाग देखाइरहँदाखेरि यहाँ कुर्सी जडानपछिको अवस्था यस्तो रहेको छ। दर्शकवृन्द, एकदमै राम्रो आकार लिइसकेको छ। यो रङ्गीन कुर्सीहरू जडानले गर्दाखेरि यहाँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यो जुन त्यो क्रिकेट ग्राउन्डमा भएको प्रगति विवरण यहाँले ताजा रूपमा देख्न सक्नुहुनेछ। यो तल्लो भागमा लगभग 80-85% कुर्सी फिटिङको काम भइसकेको छ भने अब केही फिनिसिङ बाँकी रहेको छ र रेलिङको काम पनि भइरहेको छ दर्शकवृन्द। र यो माथिल्लो भागको कुरा गर्ने हो भनेदेखि यहाँहरूलाई म अन्तिम बिन्दुदेखि लिएर आउँछु। अन्तिम बिन्दुमा चाहिँ जुन अन्तिम ब्लक छ माथिल्लो भागको, त्यो भागमा चाहिँ ढलानको लागि रिङ राख्ने काम भइरहेको छ भने त्यहाँभन्दा यतापट्टि चाहिँ ढलानको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। त्यसभन्दा यतापट्टि चाहिँ यहाँले देख्न सक्नुहुन्छ प्रोटेक्सन जुन ढलान पछिको चाहिँ यो फर्माहरू राखिएको छ र त्यहाँ पनि ढलानको काम बाँकी नै रहेको छ भने त्यसभन्दा यतापट्टिको भागमा चाहिँ लगभग ढलान सम्पन्न भइसकेको छ र यसलाई अब मार्किङ गरेर सरसफाइ गरेर चाहिँ यसमा पनि अब कुर्सी फिटिङका कामहरू अघि बढ्नेछन् दर्शकवृन्द। यहाँको आकार चाहिँ यस्तो रहेको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो 60,000 स्क्वायर फिटको प्याराफिटको भाग हो भने यहाँबाट म यहाँलाई लिएर जान चाहन्छु। यो 23,000 स्क्वायर फिटको भागमा पनि यहाँबाट नै यहाँलाई लिएर जान चाहन्छु दर्शकवृन्द। यहाँले हेर्न सक्नुहुन्छ ग्राउन्डको चाहिँ अवस्था यस्तो रहेको छ। अहिले यो जुन दुबोहरू हरिया घाँसहरू चाहिँ यहाँ लगाइएको छ यो पिचलाई मजबुत बनाउनको लागि, किनकि बर्खाको समयमा यो पिच पनि बिग्रिएको अवस्था थियो। त्यसलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ यहाँ हरिया घाँसहरूको चाहिँ ले चाहिँ मेन्टेन गर्ने काम भइरहेको छ। दुबोहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ भने यो जुन मैले देखाइरहेको भाग यो भिआइपी प्याराफिट हो, जुन भागमा चाहिँ ढलानका काम ढलान र यो जुन प्याराफिटमा चाहिँ कुर्सी जडानको काम लगभग ढलान काम सम्पन्न भइसकेपछि कुर्सी जडानको काम चाहिँ 90% चाहिँ सम्पन्न भइसकेको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई टाढाबाट यहाँलाई देखाइरहेको छु भने केही छिनमा म नजिकै गएर पनि त्यहाँको चाहिँ महसुस गराउनेछु कस्तो अवस्थामा गइरहेको छ। नजिकबाट निहाल्नको लागि चाहिँ त्यहाँ जानेछु दर्शकवृन्द। म यहाँले देख्न सक्नुहुनेछ अहिलेको ताजा अवस्था चाहिँ यस्तो रहेको छ त्यो क्रिकेट ग्राउन्डको। यो केही भागमा ढलान, यो माथिल्लो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ माथिल्लो फेजमा चाहिँ केही भागमा ढलान सम्पन्न भइसकेको छ भने केही भागमा पिसिसी ढलान भएको छ र केही भागमा चाहिँ माटो र इँटाको सोइलिङको लागि तयारी गरिँदैछ दर्शकवृन्द। यो सम्पूर्ण काम सम्पन्न हुनुको लागि चाहिँ अब लगभग यो साउनको महिनाभित्रमा चाहिँ सबै काम जुन अहिले थालिएको कामहरू चाहिँ सम्पन्न गर्ने भनेर जानकारी हामीले पाएका छौँ। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। दर्शक पनि यो ढलान भइसकेको भएको, यसमा चाहिँ अब मार्किङ पछि कुर्सी जडानको काम हुनेछ दर्शक पनि यो भागमा देख्न सक्नुहुनेछ। यो सम्पूर्ण ढलानको प्रक्रियाहरू पुरा भइसकेको यो जुन 23,000 60,000 स्क्वायर फिटको माथिल्लो लेभलको चाहिँ यो ब्लकमा चाहिँ ढलानको कामहरू सम्पन्न भइसकेपछि अब कुर्सी फिटिङका कामहरू यसमा अघि बढ्नेछन् र म यहाँलाई अब भित्र लिएर जान चाहन्छु दर्शकवृन्द। क्रिकेटको आसपासको दृश्य यस्तो रहेको छ दर्शकवृन्द। अहिले पानी नपरिरहँदाखेरि चाहिँ यहाँको अवस्था सामान्य रहेको देखिएको छ, देख्न सक्नुहुनेछ। यहाँ हिलामे हुन्थ्यो नत्र भनेदेखि अहिले पानी परिरहेको छ, त्यसले गर्दाखेरि अवस्था सामान्य छ, आवजावत गर्नको लागि कुनै कठिनाइ छैन भने यहाँ नजिकै रहेको यो फ्लड लाइटको संरचना र फ्लड लाइटको पोल मैले यहाँ देखाएँ। यो पनि अब केही दिनमै यहाँ काम अघि बढ्नेछ र यो जुन साउन महिनाभित्र चाहिँ सम्पूर्ण काम सम्पन्न गरिनेछ भनेर हामीले जानकारी पाएका छौँ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यहाँ बाहिरी अवस्थामा चाहिँ यस्तो रहेको छ। म अहिले सरस्वतीभित्र जाने कोसिस गर्दैछु। यो पोल हाइमस पोल त्यही पोल हो जुन पोल चाहिँ यो जुन हाम्रो चाहिँ फ्लड लाइटको लागि ल्याइएको हो दर्शकवृन्द। पार्ट पार्ट हुन्छ र यसलाई नै जोइन्ट गरेर चाहिँ फ्लड लाइट उठाइने छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। एकपटक म एउटा अर्को कुरा पनि के जोड्न चाहेँ यहाँ भनेदेखि यो जुन खाली भाग देखिएको छ, जुन तलको प्याराफिट र माथिल्लो भागको यो जुन खाली भाग देखिएको छ र जुन यो रुखहरू ठुला बुट्यानहरू देखिएको छ नि दर्शकवृन्द, यो भागमा पनि दोस्रो र तेस्रो फेजमा जुन टेन्डर आह्वान गरिनेछ, यो हामीले जानकारी पाए अनुसार चाहिँ यो जुन एनपिएल सिजन 2 सकिए लगत्तै टेन्डर आह्वान हुनेछ। एनपिएलको खेल यही क्रिकेट स्टेडियममा प्याराफिटमा बसेर यही फ्लड लाइटको मुनि बसेर हेरिने देखाइनेछ भने त्यसपछि लगत्तै यो टेन्डर दोस्रो र तेस्रो टेन्डर आह्वान गरिँदाखेरि चाहिँ यो भागलाई चाहिँ बाल्कुनीको रूपमा चाहिँ प्याराफिट निर्माण गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ र त्यस समय चाहिँ यो जुन ठुला रुखहरू छन् यी रुखहरू पनि हटाइने जानकारी पाएका छौँ, जहाँ चाहिँ यो जुन ग्राउन्डको सुन्दरताको लागि चाहिँ महत्त्वपूर्ण ससाना बुट्यानहरू लगाउने भन्ने जानकारी हामीले पाएका छौँ। मैले देखाएँ दर्शकवृन्द, यो देख्न सक्नुहुनेछ यो जुन एफ ब्लक 60,000 स्क्वायर फिटको माथिल्लो भागको चाहिँ जुन पहिलो एफ ब्लकमा चाहिँ यहाँ रेलिङ ठडाइएको छ, रेलिङ हाल्ने काम भइसकेको छ। मार्किङका कुराहरू गरेको थिएँ मैले, मार्किङहरू भइरहेको छ र रेलिङ हाल्ने काम भइरहेको छ। हेर्न देख्न सक्नुहुनेछ दर्शकवृन्द, हाम्रा कामदारहरू चाहिँ अब बाहिर निक्लिने तर्खरमा हुनुहुन्छ अहिले बिहानीको समयमा चाहिँ। यो प्रगति चाहिँ हिजोको दर्शकवृन्द, यो रेलिङको काम भएको छ, यो हिजोको प्रगति विवरण हो दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ। हिजोको दिनमा चाहिँ यो काम भएको थियो र आज यसलाई थप मजबुत बनाइनेछ, मार्किङका कामहरू धेरै अघि बढाइनेछ आज। र यो जुन माथिल्लो लेभलमा जुन ढलान भइसकेको भागमा चाहिँ कुर्सी फिटिङका कामहरू अब अघि बढ्नेछन् दर्शकवृन्द र समय धेरै लाग्ने छैन। हिजो राखेपको चाहिँ उपाध्यक्ष पनि आएर यहाँ भिजिट गर्नुभयो, यहाँ आएर चाहिँ यहाँको वास्तविक अवस्था के कस्तो छ भनेर चाहिँ ताजा जानकारी लिनुभयो र उहाँले पनि यो जुन विवादास्पद कुराको बारेमा चाहिँ सवाल निकाल्दाखेरि उहाँले चाहिँ राखेपबाट त्यस्तो विवादास्पद केही पनि भएको छैन, एनपिएलको लागि हामीले रोक्नको लागि, एनपिएललाई चाहिँ कमजोर बनाउनको लागि त्यस्तो केही पनि भएको छैन, कुनै प्रयास भएको छैन। यो अफवाहको रूपमा आएका कुराहरू हुन्। छानबिनका कुराहरू सवाल उठिसकेपछि त्यो हुन्छ, त्यो सामान्य कुरा भयो। अरू त्यसमा चाहिँ राखेपको केही पनि हात छैन भन्ने कुरा बताउनु भयो र उहाँले पनि एनपिएल चाहिँ निरन्तर रूपमा हुनुपर्छ र यो देशको गौरव हो, निरन्तर रूपमा हुनुपर्छ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ राखेपको चाहिँ उपाध्यक्षले पनि। भने अब उहाँहरूले जुन लेटर हेडको दुरुपयोग गरिएको भन्ने कुरा थियो त्यो बारेमा पनि क्लियर गरिसक्नु भएको छ कि त्यसमा चाहिँ राखेपको हात होइन। छानबिनको लागि एउटा सघाउने कुराहरू, छानबिनको लागि चाहिँ जुन उठेका सवालहरूलाई चाहिँ एउटा चुरोमा पुर्याउने काम राखेपको भएको हुनाले त्यही अनुसार चाहिँ अघि प्रक्रियामा अघि बढेको हो भन्ने कुरा चाहिँ जानकारी दिनुभयो उहाँले। दर्शकबिन, यो कुरा मैले यहाँलाई जानकारी गराएँ, हिजोको कुरा बताएँ मैले यो दर्शकबिन। कामदार दादा दाजुभाइहरू चाहिँ निक्लिसक्नु भएको छ कामको लागि। अहिले बिहानीको समयमा यहाँले देख्न सक्नुहुनेछ। पनि यो फ्लोर लाइटको केसमा चाहिँ अहिले खासै त्यस्तो विधि काम अघि बढेको छैन। यो पाइपिङ, अन्डरग्राउन्ड पाइपिङको कामहरू लगभग सम्पन्न भइसकेको छ भने अब फ्लोर लाइट कहिले उठाइनेछ, कहिले फिट गरिनेछ भन्ने जानकारी हामीले पाइसकेका छैनौँ। त्यो पाउने बित्तिकै यहाँहरूलाई ताजा जानकारी दिनेछौँ र फ्लोर लाइटको सवालमा पनि हामी यहाँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ कुन तरिकाले फ्लोर लाइट जोइन गरिनेछ भन्ने कुराहरू। यो संरचना र यो फ्लोर लाइट चाहिँ यही फ्लोर लाइटको लागि चाहिँ यो संरचना फ्लोर लाइटको लागि हो भने यो पोल जुन छ यो हाइमस पोल चाहिँ फ्लोर लाइटको लागि तयारी अवस्थामा राखिएको छ दर्शकमा, यहाँले देख्न सक्नुहुनेछ। यो मैले बाहिरको ताजा दृश्य पनि यहाँलाई देखाइरहेको छु। अहिलेको अवस्था, केही समय अगाडि पानी एकदमै पर्दाखेरिको अवस्था कस्तो थियो र आज 2-3-4 दिन भयो पानी नपरेको, यो समयमा चाहिँ कस्तो छ भन्ने कुरा मैले देखाइरहेको छु। पानी नपर्ने बित्तिकै यहाँको अवस्था फरक हुन्छ। पानी परिसकेपछि हेलामे बाटो हुनाले गर्दाखेरि आवत जावतको लागि पनि निकै समस्या हुनेछ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यहाँ अहिले यो तरिकाले काम भइरहेको छ। दर्शक पनि यहाँ चाहिँ यो जुन ढलानको लागि, प्याराफिटको ढलानको लागि चाहिँ काम भइरहेको छ, रिङहरू राख्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। तल्लो फेजमा जुन कुर्सी फिटिङका काम सम्पन्न हुँदै गर्दा माथिल्लो फेजमा पनि ढलानको काम सम्पन्न हुनै लागिसकेको छ दर्शकबिन। केही भागमा ढलानको लागि रिङहरू राखिएको छ भने केही भागमा चाहिँ पिसिसी ढलानका कामहरू अघि बढिरहेका छन्। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, मैले अहिले नजिकैबाट चाहिँ यहाँलाई यो यहाँको कामको चाहिँ ताजा दृश्य देखाइरहेको छु। यो जुन रिङ प्रोटेक्सन पाइलिङका रिङ जुन प्याराफिटको माथिल्लो भागमा मजबुत बनाउनको लागि राखिनेछ यो प्रोटेक्सन पाइलिङको रिङ यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले रिङ ठडाइएको छ भने अब यो रिङमा चाहिँ फर्माहरू राखेर यसलाई चाहिँ मजबुत बनाइनेछ, ढलान गरिनेछ दर्शक पनि यो देख्न सक्नुहुनेछ। यसलाई भनिन्छ प्रोटेक्सन पाइलिङको रिङ दर्शक पनि यो यहाँलाई मैले देखाइरहेको छु, निकै नजिकैबाट यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि। यो चाहिँ मैले अहिले 60,000 स्क्वायर फिटको जुन साधारण प्याराफिट भनिनेछ र यसमा चाहिँ 7,000 दशक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ। त्यो भागको चाहिँ जुन माथिल्लो लेभलको जुन ब्लकको चाहिँ प्याराफिटको चाहिँ कामहरू भइरहेको छ, त्यो ढलानको कामको लागि प्रक्रिया अघि बढिरहेको छ। ती कुराहरू मैले देखाइरहेको छु, यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। अहिले बिहानीको समयमा त्यो क्रिकेट ग्राउन्डबाट ताजा जानकारी मैले यहाँलाई दिइरहेको छु।
मैले अहिले यहाँहरूलाई फोकसिङ चाहिँ कहाँ के कस्तो काम भइरहेको छ र यो ढलानको काम कहाँ कति बाँकी छ भन्ने कुरा देखाइरहेको छु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो भागमा चाहिँ अहिले यो ब्लकमा चाहिँ ढलानको लागि जुन प्रोटेक्सन रिङ राख्ने काम भइरहेको छ र यसमा अब माटो र इँटाको सोइलिङ गरिनेछ, त्यसपछि पिसिसी ढलान गरिनेछ र त्यसपछि बल्ल अन्तिम ढलान गरिनेछ। यो अन्तिम ब्लकमा जुन 60,000 स्क्वायर फिटको माथिल्लो लेभलको अन्तिम ब्लकमा भने त्यस भन्दा अघिल्लो ब्लकमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरूले चाहिँ जुन ढलानको लागि चाहिँ रिङहरू राख्ने, रडहरू राख्ने काम गरिरहनु भएको छ भने त्यसभन्दा अगाडिपट्टि चाहिँ यहाँले देख्न सक्नुहुनेछ यो अब अन्तिम ढलानको लागि चाहिँ यहाँले फर्माहरू, रिङहरू, जुन फलामको चाहिँ रिङहरू राख्दै हुनुहुन्छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले अहिले यहाँ काम भइरहेको छ। निकै नै सुस्त भन्न मिल्दैन, यसलाई चुस्त भन्न मिल्छ दर्शकबिन। अहिले जुन समय थप नभइकन चाहिँ जुन जरिवानामा गइयो, यो जुन कम्पनीलाई सरकारले जरिवानामा लगाएर चाहिँ 0.05% जुन टोटल कन्ट्र्याक्टको हुन आउने हिसाबले चाहिँ जुन जरिवाना लगाए त्यसपछि पनि यहाँ काम निकै स्फूर्त रूपमा अघि बढिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ निकै छिटो रूपमा। त्यो मानेमा पनि कि पानी वर्षा भएको छैन, वर्षा नआउने बित्तिकै काम एकदमै फास्ट फास्ट अघि बढ्नेछ दर्शकबिन, अवरोध सिर्जना हुँदैन, त्यसले गर्दा पनि काम एकदमै छिटो भइरहेको छ अहिले। दर्शक पनि अहिले देख्न सक्नुहुनेछ यहाँ ढलान लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भन्दा हुन्छ। टियु क्रिकेट ग्राउन्डको प्याराफिटको कामको ढलान चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भन्न सकिन्छ भने सँगसँगै प्याराफिटमा कुर्सी जडानको काम पनि प्यारलली रूपमा लगिएको छ। यसले गर्दाखेरि अब तल्लो लेभलको चाहिँ भागमा जुन 60,000 स्क्वायर फिटको तल्लो लेभलको भागमा चाहिँ कुर्सी फिटिङ भइसक्दाखेरि माथिल्लो लेभलमा पनि ढलानको कामहरू सम्पूर्ण रूपमा सकिनेछ र यहाँ पनि कुर्सी फिटिङका काम हुनेछन्। दर्शकबिन यहाँलाई यो जुन टियु क्रिकेट ग्राउन्डमा भइरहेको काम के कस्तो लागिरहेको छ र यहाँ यो काम ढिलाइ हुनुमा कसको कमजोरी जस्तो लाग्छ? मौसमको कमजोरी हो वा ठेकेदारको कमजोरी हो वा यो जुन मोनिटर गर्ने निकायले चाहिँ राम्रोसँग मोनिटर गर्न नसकेको हो? यो विषयमा चाहिँ यहाँलाई के कस्तो लाग्छ? यो बारेमा यहाँको सल्लाह सुझाव हुनु वा यहाँको मनको धारणा चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नुहोला है दर्शकबिन। यहाँले हामीलाई पनि सुझाव दिन नभुल्नुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका विषयवस्तुहरू यहाँलाई के कस्तो लागिरहेको छ, हामीले दैनिक बेसिसमा चाहिँ टियु क्रिकेट ग्राउन्डबाट चाहिँ यहाँलाई ताजा अपडेट दिइरहेका छौँ। यो कस्तो लाग्दैछ यहाँहरूलाई, यो विषयवस्तु के कस्तो रूपमा हामीले समेटे जस्तो लाग्छ, त्यो विषयमा पनि यहाँहरूले आफ्नो धारणा कमेन्ट बक्समा राखिदिनु होला, आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसले गर्दा आगामी दिनमा हामीलाई अर्को ऊर्जा मिल्नेछ, अर्को हौसला मिल्नेछ दर्शकबिन काम गर्नको लागि, दैनिक रूपमा चाहिँ यो क्रिकेट सम्बन्धी अपडेट दिनको लागि। यहाँहरूले देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ प्रोटेक्सन रिङहरू राख्ने काम भइरहेको छ यहाँ। अब यसमा चाहिँ माटोको सोइलिङ, इँटाको सोइलिङ पछि पिसिसी ढलान गरिनेछ, त्यसपछि बल्ल मजबुतीको लागि चाहिँ अन्तिम ढलान गरिनेछ दर्शकबिन यो भागमा भने। यो उतापट्टिको भागमा अब पिसिसी ढलानको लागि तयारी गरिएको छ भने त्योभन्दा अघिल्लो ब्लकमा देख्न सक्नुहुनेछ यो ब्लक जुन हो यहाँ चाहिँ अब अन्तिम ढलानको लागि चाहिँ देख्न सक्नुहुनेछ रिङ र फर्माहरू राख्ने काम भइरहेको छ। यो चाहिँ अन्तिम ढलानको लागि चाहिँ तयारी गरिएको संरचना हो दर्शकबिन। मैले यहाँहरूलाई एकदमै नजिकबाट जुम गरेर देखाइरहेको छु भने तल्लो भागमा त कुर्सी फिटिङले कति आकर्षक बनेको छ त्यो मैले यहाँहरूलाई भनिरहन पर्दैन, दृश्य आफै बोल्छ दर्शकबिन। यो मेसिनहरू र सामान ल्याउने काम भइरहेको छ ट्रकहरूबाट देख्न सक्नुहुनेछ। ताजा दृश्य यही नै हो दर्शकबिन। यहाँलाई दिल्ली विशेषमा देखाउँदै गर्दाखेरि चाहिँ खासै नयाँ विषयवस्तु थपिएको जस्तो देखिँदैन, तर कामहरू मसिना मसिना कामहरू भइरहेका हुन्छन्। हिजोको दिनमा यो थिएन भनेदेखि आजको दिनमा चाहिँ यति प्रोग्रेस भएको छ देख्न सक्नुहुनेछ। यो भागमा प्रोटेक्सनका रिङहरू लगभग सम्पन्न भइसकेका छन्। त्यसपछि बिचको ब्लकमा देख्न सक्नुहुनेछ यहाँ चाहिँ अब पिसिसी ढलानको लागि काम भइरहेको छ भने त्योभन्दा अघिल्लो भागमा हिजो भएको थिएन। यो जुन अन्तिम ढलानको लागि जुन प्रक्रियामा जाने काम हिजो सकिएको थिएन, आज सकिएको छ। भनिसकेपछि दैनिक बेसिसमा हुने फरक डिफ्रेन्टहरू चाहिँ यही नै हो। दैनिक विशेषमा चाहिँ हामीले यहाँलाई जुन भिडियो प्रस्तुत गर्छौँ त्यसमा दिइने जानकारी यिनै हुन्। ससाना परिवर्तनहरू पनि हामी यहाँलाई समेटेर दिइरहेका हुन्छौँ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ।
सरस्वती मैले पछाडिको भाग पनि देखाएँ। यो चाहिँ भिआइपी जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ पछिल्लो भागमा बन्न लागेको चाहिँ फ्लड लाइटको संरचना हो भने त्यो सँगै जुन मेन होल देख्नुभएको छ यो यहाँ चाहिँ पाइपिङ, अन्डरग्राउन्ड पाइपिङ ल्याएर चाहिँ हालिसकेको छ र अन्डरग्राउन्ड पाइपिङ चाहिँ देख्न सक्नुहुन्छ। यो पाइपहरू जुन देखिएको छ यो चाहिँ पछाडिको भागबाट चाहिँ हुँदै अन्डरग्राउन्ड रूपमा चाहिँ यहाँ ल्याएर राखिएको छ र अब फ्लड लाइटको पोल यहाँ जोडिसकेपछि त्यो पोलमा चाहिँ यो जुन तारहरू, यो जुन वायरहरू छ यो जोडेर चाहिँ बिजुलीलाई चाहिँ मूर्त रूप दिइनेछ, फ्लड लाइटमा जडान गरिनेछ दर्शकबिन। र यो जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टिको भाग मैले देखाएँ, यो तरिकाले चाहिँ यहाँ उठाइएको छ। जुन 23,000 स्क्वायर फिटको पछाडिको भागलाई चाहिँ यो तरिकाले उठाइएको छ। जमिनको लेभलिङ मिलाउने तरिकाले यो तरिकाले स्टेप बाई स्टेप गरेर उठाइएको छ दर्शकबिन। यहाँले देख्न सक्नुहुन्छ यस्तो रहेको छ यहाँको चाहिँ यो जुन ताजा दृश्य, पछाडिपट्टिको भाग यस्तो रहेको छ। मैले यहाँलाई जानकारी गराएँ, देखाएँ दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। यतिखेर म भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ त्यो भागमा जाँदैछु र त्यो भागको प्रत्यक्ष जानकारी दिइरहेको छु। नजिकबाट यहाँले हेर्न सक्नुहुनेछ। मैले दृश्य बोल्छ, धेरै बोलिरहनु पर्दैन मैले दर्शकबिन। यहाँ अब यो फर्माहरू तल जुन उठाएको भागका फर्माहरू निकालिएको छ भने माथिल्लो भागमा कुर्सी फिटिङका कामहरू लगभग 90% चाहिँ सम्पन्न भइसकेको छ र रेलिङका कामहरू भइरहेको छ। रेलिङ हालिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। चारैतर्फ सुरक्षात्मक मजबुतीको लागि चाहिँ रेलिङहरू हालिएको छ दर्शकबिन। यो 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी प्याराफिट भनिन्छ जुनलाई, त्यो मैले यहाँलाई देखाइरहेको छु। भिडियो बोल्छ, मैले बोलिरहनु पर्ने आवश्यकता केही पनि छैन दर्शक। मैले जति बताउनु पर्ने थियो यो बारेमा बताइसकेको छु। यहाँ चाहिँ 23,000 स्क्वायर फिटमा भएको फैलिएको संरचनामा 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट यहाँ बनेको छ दर्शकबिन, यो देख्न सक्नुहुन्छ यहाँले। पिच देख्न सक्नुहुन्छ दर्शकबिन। पिचमा चाहिँ यो तरिकाले मेन्टेन गरिएको छ र यो जुन मेन्टेन गरिएको भागमा चाहिँ पोलिथिनले कभर गरिएको छ फेरि नबिगारियोस् भन्नको लागि। यहाँ देख्न सक्नुहुन्छ यहाँ भएका घाँसहरू जुन कचेराहरू निकालेर यो तरिकाले थुप्राएर राखिएको छ भने यसलाई चाहिँ नयाँ पिच बनाउने तर्खरमा छ र बनाइएको छ दर्शकबिन। यो जुन पुरानो जुन हरियाली जुन दुबोहरू हटाएर चाहिँ नयाँ राख्ने काम भएको छ र यहाँ काम दिउँसोमा चल्नेछ दर्शकबिन। र यो देख्न सक्नुहुन्छ मैले यहाँलाई ग्राउन्डको अवस्था पनि देखाइरहेको छु यतिखेर। यो जुन प्याराफिट र फ्लड लाइट सँगसँगै यहाँले देख्न सक्नुहुनेछ। यो ग्राउन्डको ताजा अवस्था यस्तो रहेको छ। यो बिचबिचमा जुन देख्नुभएको छ यो चाहिँ यो ग्रासलाई काटेर, यो जुन सुकेको ग्रासलाई काटेर राखिएको भाग हो भने यहाँ हरिया घाँसहरू चाहिँ जुन दुबो रोप्ने काम गरिनेछ, जसले गर्दा यस पिचलाई चाहिँ मजबुत बनाउनेछ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ। म अहिले भिआइपी प्याराफिटतर्फ नै मैले यहाँलाई लिएर गएर जान चाहेँ दर्शकबिन। यहाँ रेलिङको काम भइरहेको छ भने प्याराफिटमा जुन कुर्सी जडानको कामहरू चाहिँ लगभग सम्पन्न भइसकेको छ भन्दा पनि केही फरक पर्दैन दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ। यो रङ्गिन कुर्सीहरू जडानपछि चाहिँ यो जुन साधारण प्याराफिट र भिआइपी प्याराफिट दुवैको जुन लेआउट निकै नै मजबुत अब देखिसकेको छ, निकै सुन्दर देखिरहेको छ, आकार निकै फरक बनिसकेको छ दर्शकबिन। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। दर्शकबिन, यो भिआइपी प्याराफिटको चाहिँ नजिकबाट मैले दृश्यावलोकन गराउँदाखेरि चाहिँ यहाँको ताजा अवस्था यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। म नजिकैबाट यहाँ चाहिँ यो जुन कुर्सी फिटिङको कामलाई चाहिँ देखिरहेको छु र म यसबाट चाहिँ क्रस गरेर अर्को खण्डमा जाँदैछु दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ यस्तो राम्रो आकार लिएको छ, निकै सुन्दर बनिसकेको छ टियु क्रिकेट ग्राउन्डको प्याराफिट दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार दाजुभाइहरू चाहिँ रेलिङ र कुर्सी फिटिङका कामहरू गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। यहाँले देख्न सक्नुहुन्छ यहाँ काम गरिरहनु भएको छ। यो चाहिँ भिआइपी प्याराफिटमा जुन रेलिङ र कुर्सी फिटिङको काम भइरहेको छ त्यो दृश्यावलोकन मैले यहाँलाई देखाइरहेको छु दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ।
दर्शकबिन, अब म फरक रूपमा चाहिँ यहाँको चाहिँ बाहिरी जुन आसपासको अवस्थाको बारेमा पनि देखाउनेछु। देखाउँदै म यहाँहरूलाई अर्को फ्लड लाइटको संरचनामा लिएर जानेछु, जुन भिआइपी प्याराफिटको नजिकै रहेको छ दर्शकबिन। र जुन हल, ट्रेनिङ हल यो हो, यहाँले देख्न सक्नुहुनेछ। यहाँ हाम्रा खेलाडीहरू आएर चाहिँ ट्रेनिङहरू गर्नुहुनेछ। यसको भित्रपट्टि यहाँले देख्न सक्नुहुनेछ। र बाहिरी ताजा अवस्था यहाँले देखिहाल्नुभयो, यसरी चाहिँ समाएर राखिएको छ। म यहाँबाट चाहिँ एउटा फ्लड लाइटको चाहिँ संरचना यहाँलाई देखाएर अनि म एकचोटि सर्भर रुममा पुग्नेछु र आजको भिडियो अन्त गर्नेछु। दर्शकबिन, बिहानीको समयमा मैले यहाँलाई ताजा अपडेट देखाइरहेको हो। मैले धेरै बोल्नै पर्दैन, यहाँको दृश्यले नै भिडियोले नै देखिरहन्छ काम कुन रूपमा अघि बढिरहेको छ भन्ने कुरो देखाएको हुन्छ। त्यसले गर्दाखेरि म धेरै बोलिरहन चाहन्न दर्शकबिन, भन्दा भन्दै पनि अलि बढी नै बोलिरहेको हुन्छ जस्तो लाग्छ है, अन्यथा नलिदिनु होला। यो फ्लड लाइटको संरचना यहाँले हेर्न सक्नुहुनेछ। अर्को फ्लड लाइटको संरचना यो पाइप, अन्डरग्राउन्ड पाइप देख्न सक्नुहुनेछ। यो अन्डरग्राउन्ड पाइप चाहिँ यहाँ ल्याएर जोडिएको छ। अब यहाँ फ्लड लाइट जडान भइसकेपछि, फ्लड लाइटको पोल जडान भइसकेपछि चाहिँ यो पाइपलाई चाहिँ त्यो फ्लड लाइटको पोलमा जडान गरिनेछ र बिजुलीको लागि प्रपर तयार हुनेछ। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। अब म यहाँहरूलाई सर्भर रुमतर्फ लिएर जाँदैछु दर्शकबिन, जसलाई पावर हाउस पनि भनिनेछ बिजुलीको लागि। म त्यतापट्टि लिएर जाँदैछु भने यो बिचको खण्डमा रहेको खाली भाग जुन छ यो बाटो, यसलाई पनि मजबुत बनाइनेछ। यो जुन प्याराफिट र फ्लड लाइटको काम सम्पन्न भएसँग यो सँगै यो भागलाई पनि मजबुत बनाइनेछ र पिच गरेर चाहिँ पक्की सडक निर्माण गरेर चाहिँ यहाँबाट भिआइपी प्याराफिटतर्फ जानको लागि चाहिँ बाटो निकालिनेछ। दर्शक पनि मैले यहाँलाई देखाएँ र यतिखेर म यहाँलाई जुन भौतिक संरचना जुन सर्भर रुम बनिरहेको छ त्यसतर्फ लिएर जाँदैछु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, निकै ठुलो संरचना बन्दैछ यहाँ, महत्त्वपूर्ण संरचना, संवेदनशील संरचना चाहिँ यो बनिरहेको छ दर्शक पनि। यो जुन पावर हाउस सप्लाई, पावर सप्लाईको लागि चाहिँ यो यहाँ बनिरहेको छ, यहाँलाई मैले देखाएँ। यही पावर हाउसबाट चाहिँ सम्पूर्ण तवरको चाहिँ जुन बिजुलीहरू त्यो क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्छ त्यो चाहिँ यही संरचनाबाट चाहिँ सप्लाई गरिनेछ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यस्तो छ यहाँको ताजा अवस्था। यो जुन फ्लोर ढलान गरिएको छ, केही भाग फ्लोर ढलान गरिएको छ भने केही भाग बाँकी रहेको छ ढलान गर्नको लागि र संरचनालाई यो तरिकाले उठाइएको छ। यो निकै माथि जानेछ, अझै धेरै माथि जानेछ यसको संरचनाको स्ट्रक्चर चाहिँ। यो निकै संवेदनशील भाग हो दर्शकबिन, जहाँबाट चाहिँ ठुलो भोल्युमको करेन्ट सप्लाई हुनेछ, यहाँले देख्न सक्नुहुनेछ। मैले ट्युब ग्राउन्डबाट ताजा अपडेट गराइरहेको छु। म बोलिरहनु नपर्ला, यो जुन दृश्य देखेर नै यहाँले थाहा पाइसक्नु भएको छ यहाँ के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा। र म अझ नजिक गएर यहाँलाई यो जुन पाइप कुन तरिकाले चाहिँ फिटिङ गरिनेछ यहाँ यो जुन सर्भर रुममा भनेर अझ नजिकै गएर देखाउनेछु दर्शकबिन। यो जुन पाइपका कोइलहरू देख्नुभएको छ, यो सबै पाइपका कोइलहरू चाहिँ चारैपट्टिबाट चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ यहाँ ल्याएर छोडिएको छ, किनकि यो सबै पाइपहरू चाहिँ अब यो जुन सर्भर रुम बनिरहेको छ यसको संरचनामा जोइन गरिने हो। यो जुन सबै ठाउँबाट चाहिँ यहाँ ल्याएर यो तरिकाले निकालिएको छ नि दर्शकबिन, यो पाइप चाहिँ अब यो सर्भर रुममा चाहिँ जडान गरिनेछ, यहाँ फिट गरिनेछ यो सम्पन्न भइसकेपछि र यहाँबाट करेन्ट सप्लाई हुनेछ त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण आवश्यकता पूर्तिको लागि, बिजुलीको आवश्यकता पूर्तिको लागि। र जेनेरेटर पनि दुईवटा ल्याइसकेको छ बत्तीको विकल्प, यदि लोड सेडिङ भएको खण्डमा, बिजुली अवरोध भएको खण्डमा चाहिँ त्यसको अल्टरनेटिभ पावरको लागि चाहिँ ठुलो भोल्युमको ठुलो शक्तिशाली दुईवटा जेनेरेटर पनि यहाँ आइसकेको छ दर्शक पनि। त्यो मैले यहाँलाई यसअघिको भिडियोमा पनि जानकारी गराइसकेको छु र अहिले पनि त्यो जानकारी गराएँ। दर्शक पनि मैले यहाँलाई त्यो क्रिकेट ग्राउन्डको ताजा अपडेटहरू दिँदै गर्दाखेरि यहाँहरूको मनमा चाहिँ विभिन्न सवालहरू उठ्न सक्छन्, विभिन्न जिज्ञासाहरू उत्पन्न हुन सक्छन्। ती सवाल र ती जिज्ञासाहरूलाई चाहिँ यहाँले प्रतिक्रियाको रूपमा चाहिँ हाम्रो कमेन्ट बक्समा प्रस्तुत गर्न नभुल्नुहोला। ती कमेन्टहरूलाई चाहिँ हामी आत्मसात गर्नेछौँ, हामीले सुधार्न पर्ने कुराहरू हामी सुधार्दै जानेछौँ भने सम्बन्धित पक्षको लागि यहाँले केही सुझाव दिनुभएको छ भने ती सुझावहरूलाई पनि हामी सम्बन्धित निकायमा पुर्याउने कोसिस गर्नेछौँ। म अहिले टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटतर्फ जाँदैछु, किनकि यो पछिल्लो भागको आजको अपडेट मैले यहाँलाई लगभग पुरा जानकारी गराइसकेको यो छु यो भिडियोमा भने अब म भिडियोलाई लगभग अन्त गर्ने तर्खरमा छु र अब म यो जुन टियु क्रिकेट ग्राउन्डको मेन गेटमा गइरहेको छु। यहाँको मेन गेटभित्रको ताजा अवस्था यहाँले देख्न सक्नुहुनेछ। यो जुन ट्रकहरू, मेसिनहरू, आवश्यक सामग्रीहरू यो तरिकाले राखिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो मेन गेट टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेट भयो भने यो फ्लोर लाइटको गेटबाट छिर्ने बित्तिकै अलिकति भित्रपट्टिको फ्लोर लाइटको संरचना भयो, यो यहाँले देख्न सक्नुहुनेछ। र यो जुन कोइलहरू छ यो फ्लोर लाइटको लागि जोड्नको लागि अन्डरग्राउन्ड वायरिङको लागि ल्याइएका कोइलहरू यहाँले देख्न सक्नुहुनेछ भने यो मेसिन यहाँले देख्न सक्नुहुनेछ र यो मेन होल यहाँले देख्न सक्नुहुनेछ। यो जुन फ्लोर लाइटको लागि चाहिँ अन्डरग्राउन्ड तारहरू पास गरेर चाहिँ बनाइएको मेन होल दर्शकवृन्द। भन्दै आजको लागि म भिडियो अन्त्य गर्न चाहन्छु। यहाँले चाहिँ डिभाइन नेपाल युट्युब च्यानलमा प्रस्तुत भएका विषयवस्तुहरूबारे चाहिँ आफ्ना तमाम मनका धारणाहरू प्रस्तुत गर्नुहोला। हामी आत्मसात गरेर अघि बढ्नेछौँ र हामीलाई हौसला प्रदान गर्दै भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ पुर्याइदिनुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। जय क्रिकेट, जय नेपाल।